हामीले एक मधेस एक प्रदेश वा झापादेखि त जुन ऋषिजीले भन्नुभयो कञ्चनपुरका यस्ता प्रसङ्गहरू त जनताको बिचमा लगेर ल जनता हो भन्नुहोस्, यो कुरालाई तपाईँको समर्थन छ कि छैन भनेर जनताको ताजा जनादेश लिएर यो कुरा गलत हो भनेर जनताले त्यो भन्नेहरूमध्ये कतिलाई पराजित पनि गरिदिइसक्यो। भनेपछि अब त्यही कुराहरूले उठाएर आफ्नै म मेरो गोरुको बारे टक्का भनेर कसैले भन्छ भने त त्यो त समस्या समाधान नगर्ने आशय हो। तर पनि उहाँहरूले यदि त्यस्तो भन्नुभएको छ भने त्यो किन भन्नुभयो, त्यसले के के फाइदा हुने रहेछ नेपाली जनतालाई, नेपाल कसरी बलियो हुने रहेछ, त्यस कारणले टेबलमा बसेर छलफल गरेपछि केही नयाँ कुरा आउँछ कि बसौँ न त टेबलमा।
उसो 7 बुँदे कुरा अगाडि सारेको छ नि अहिले यति संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, त्यसमा तपाईँ तयार हुनुहुन्छ कुरा गर्न?
अब यस्तो छ, अब यस्तो हेर्नु छ, कुनै मागपत्र अगाडि सारेर पत्रिकामा छापिदिएर अब त्यसलाई हुन्छ हुन्न भन्ने हो भने वार्ता किन चाहियो त?
7 बुँदे मागपत्र
अब मेरा पनि 10 बुँदे माग मैले भन्ने उदाहरणको लागि या कसैले अरूले भन्ने पत्रिकामा छापिदिने या रिपोर्टर्स क्लबमा आएर यी हुन् भनेर बोल्ने, परवर्षे कुनै सरकारी जिम्मेवार निकायले म मान्छु मान्दैन भने टिक मार्क लगाइदिने, सिधो त्यो वार्ता किन चाहियो? यसरी कुनै व्यक्तिले बाहिर प्रेसमा कुरा भनेको आधारमा सरकारले कुन कुरा मान्छु मान्दैन भन्दैन, कुनै पनि राज्यले त्यसरी भन्न सक्दैन, जिम्मेवार राज्यले। त्यसको लागि बस्नुपर्छ, छलफल गर्नुपर्छ, प्रत्येक मागहरू यो यो कारणले ठिक छन्, यो कारणले बेठिक छन् भनेर समझदारी गर्नुपर्छ र त्यो समझदारी गर्न सरकार तयार छ। तर अब माग पुरा गर्ने कि नगर्ने ल भन भनेर काहीँ माइकबाट भन्ने अनि उताबाट हामीले माइकबाट गर्छु गर्दैन, अब त्यसरी त वार्ता हुन्छ र राज्य त्यसरी चल्छ र अरू केही छ कि?
सर जस्तो तपाईँ सरकारले अस्ति चाहिँ संविधान कार्यान्वयनको रोडम्याप लिएर आयो होइन, संविधानमा असन्तुष्टि रहेको बेलामा संविधान कार्यान्वयन कसरी हुन्छ? किनकि चुनाव भने पनि आखिर तीन लेयरको तीन टायरको चुनाव भने पनि आखिर त्यो त संविधानको इम्प्लिमेन्टेसनसँग जोडिएको कुरा हो। एकातर्फ तपाईँको ठुलो सेक्सन तपाईँको पोलिटिकल अथवा तपाईँको सोसियल सेक्सन त तपाईँको 50-50जना मान्छेको मृत्यु भएको एकातिर केस छ, संविधानमा असन्तुष्टि छ। अर्कोतिर सरकारले तपाईँको के भने संविधान कार्यान्वयनको कुरा लिएर आएको छ, जुन चुनावको कुरा आएको छ। हुनसक्छ, किनकि एमाले लाग्यो होला ए बेला ड्याङ्ग चुनाव हान्ने भनेदेखि बहुमत आउँछ, नम्बर 1। नम्बर 2 कन्स्टिट्युसनल बाध्यता पनि हो, संविधानिक बाध्यता पनि हो। त्यसकारण चाहिँ यो अत्यन्तै ट्रिकी कुरा हो, ट्रिकी तपाईँको स्थिति छ कि। त्यसकारण चाहिँ के भने सरकारले यसो भन्दै गर्दा पनि तर सजिलो त स्थिति छैन।
यो हेर्नुहोस्, यसलाई नेपालको संविधानले गरेको व्यवस्था अनुरूप सरकारले गर्ने कर्तव्यको रूपमा बुझ्नुपर्छ। हेर्नुहोस्, अब जहाँसम्म संविधानको माग असन्तुष्टिको कुरा छ नि, यो बहुदलीय व्यवस्थामा कुनै पनि देशमा संविधान आएपछि त्यसमा सबैको सन्तुष्टि भएको मैले कहीँ पनि देखाएको छैन, हामी कसैले पनि देखाएको छैनौँ, चाहे भारतको कुरा गरौँ, चाहे अमेरिका, चाहे अरू देश। भारतमा त 12 वर्षसम्म दक्षिण भारतका कतिपय क्षेत्रहरूले चुनावमै भाग लिएका थिएन 12 वर्षसम्म। त्यसकारण तर त्यसको अर्थ नेपालमा त्यो हुनुपर्छ मैले भनेको होइन। बहुदलीय व्यवस्थामा के हुन्छ भने असन्तुष्टिहरू विमतिहरू हुन्छ। प्रमुख कुरा ती विमति र असन्तुष्टिहरू एउटा प्रक्रियाबाट हामीले लोकतान्त्रिक प्रणालीबाट टुङ्ग्यायो कि टुङ्ग्याएन भन्ने कुरा महत्त्वपूर्ण हो। अब हामी कहाँ त हेर्नुहोस्, गणतन्त्र मान्नेदेखि राजतन्त्र मान्नेसम्म, सङ्घीयतादेखि एकात्मक राज्य प्रणाली मान्नेसम्म छन् व्यवस्थापिका संसदमा, संविधान सभामा पनि थिए। अब ती व्यक्तिहरू त केही गरी पनि सन्तुष्ट हुनेवाला छैन नि त। गणतन्त्र ल्यायो भने राजतन्त्र मान्नेवाला सन्तुष्टि छैन, सङ्घीयता ल्यायो भने एकात्मक प्रणालीवाला मान्नेवाला छैन, एकात्मकमा ल्यायो भने सङ्घीयता मतभेद त छ नि त। बहुदलीय व्यवस्थामा फेरि यस्तो मतभेद हुनु आश्चर्य कुरा पनि होइन। त्यसैले त यो बहुदलीय व्यवस्था लोकतन्त्र भयो। त्यसकारण ती असन्तुष्टिहरूलाई जनताको लोकतान्त्रिक प्रक्रियाबाट प्रणालीबाट एउटा टुङ्गोमा लगाइसकेपछि त्यो मान्नु सबै लोकतन्त्र प्रणालीमा विश्वास गर्ने व्यक्ति, समूह, पार्टीको कर्तव्य हुन जान्छ। म यहाँहरूलाई एउटा जानकारी दिउँ, म भन्छु नि, म भित्री कुरा बताइदिन्छु नि।
त्यो त यसरी भयो नि सर। म हजुरलाई भन्ने कसरी गर्नु
मन्त्री परिषदमा संविधान कार्यान्वयनको लागि प्रस्ताव आउँदा उहाँहरूले सहर्ष त्यसलाई स्वीकार गरेर त्यो पारित भएको हो। त्यसकारण उहाँहरूले त्यसमा कुनै व्यवधान गर्नुहुन्न। खालि उहाँहरूले आफ्नो सैद्धान्तिक कुरा बाहिर भन्नुभएको होला, होइन?
मन्त्रीहरूले त्यस्तो भन्न पाइन्छ र?
अब
सर, मैले हजुरलाई भन्नु खोजेको त्यही संविधानको जगमा सरकारमा
होइन, तपाईँ एज अ क्याबिनेटको चाहिँ
एक सेकेन्ड,
एकछिन है, त्यही संविधानको जगमा सरकारमा सहभागी भएर सरकारको एउटा शपथ लिइसकेपछि गणतन्त्रको विरुद्धमा बोल्ने त्यो प्रधानमन्त्री भनौँ अथवा अहिले अस्ति त्यही पार्टीका एकजना मन्त्री पनि यहीँ आएर बोल्नु भएको छ, राज संस्था चाहिन्छ आउँछ नै भनेर, होइन? अनि त्यसै गरिकन चित्रबहादुर केसी जसले चाहिँ सङ्घीयता विरोधी अभिव्यक्तिहरू दिइरहनु भएको छ, कसरी अटाउनु भएको छ भने कि सरकारमा?
अब उहाँहरूले कहाँ के बोल्नु मैले सुनेको छैन, नसुनेको कुरामा म टिप्पणी गर्दिनँ।
तर एउटा कुरा के हो भन्नुहुन्छ भने तपाईँले भनेको कुरासँग म के कुरासँग चाहिँ म त्यसको जवाब उचित चाहिन्छ भन्ने ठान्छु भने मन्त्री परिषद व्यवस्थापिका संसदमा निर्णय गर्दा, कार्यान्वयन गर्दा त्यो कुरालाई अगाडि बढाउँदा उहाँहरूले बाधा गर्नुभयो, विरोध गर्नुभयो भने त्यो उहाँहरूले गर्न मिल्दैन।
त्यो मलाई त विश्वास लाग्दैन।
सरकारमा बसेर त्यहाँ निर्णय गर्ने बेलामा बाधा गरेको छ भने त्यो मिल्दैन।
चित्रबहादुर केसी त अपोजिसनमै मतदान गर्नुभयो नि त सर, संविधानको अपोजिसनमा मतदान गर्नुभयो नि सर।
त्यो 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 एकछिन सुन्नु, त्यो मिल्दैन। तर त्यो कार्यान्वयन गर्ने कुरालाई उहाँहरूले खुरुखुरु अगाडि जान दिनुभयो भने अब कहाँ के प्रसङ्गमा के बोल्नु भएको थियो भन्ने कुराको त के, त्यो त मान्छेले आफ्नो एउटा दर्शनको कहीँनिर व्याख्यात्मक टिप्पणी गरे जस्तो मात्रै हुन्छ त्यो। हामी सबैलाई थाहा छ नेपालको संविधान बमोजिम निश्चित समयावधिभित्र हामीले स्थानीय तह, प्रदेश र प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचन सम्पन्न गरिसक्नुपर्छ। हामीसँग समय धेरै छैन। यदि हामीले यी निर्वाचन सम्पन्न नगरेर यतिकै समय बितायौँ भने जसरी पहिले प्रतिनिधि सभा नहुँदा रिक्तताको स्थिति सिर्जना भएर हामी धेरै अप्ठ्यारोमा परेका थियौँ, त्यस्तै स्थिति उत्पन्न हुन सक्छ। त्यो कुरालाई ध्यानमा राखेर जिम्मेवारीपूर्वक सरकारले निर्वाचन सम्पन्न गर्ने लगायतका कुराहरूलाई समावेश गरेर कार्ययोजना अगाडि सारिसकेको छ। त्यस सम्बन्धमा हामीले राजनीतिक तहमा प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र अन्य राजनीतिक दलहरूसँग कुराकानी गरिरहेका छौँ। राजनीतिक सहमति कायम गर्ने र त्यो सहमतिको आधारमा हामीले निर्वाचन सम्बन्धी व्यवस्थापनका काम अगाडि बढाउने कुरालाई महत्त्व दिएका छौँ। यस सम्बन्धमा स्थानीय तहको निर्वाचन पहिले सम्पन्न गर्नुपर्ने भएको हुनाले तत्सम्बन्धी कानुन मन्त्री परिषदले अगाडि बढाइसकेको छ। हामी अहिले त्यो कानुनमा छलफल गरिरहेका छौँ। स्थानीय निकायको निर्वाचन सम्पन्न गर्ने जुन हाम्रो पूर्ववत धारणा थियो त्यो अनुरूप अगाडि बढ्नुपर्ने स्थिति भएदेखि अहिले त्यो कानुन व्यवस्थापिका संसदमा गइसक्थ्यो। तर नेपाली काङ्ग्रेस लगायतका कतिपय राजनीतिक दलहरूले बरु स्थानीय तहको निर्वाचन नै हामी अगाडि सम्पन्न गरौँ भन्ने कुरा अगाडि सारेको हुनाले हामीले त्यो कुरालाई समेत ध्यानमा राखेर अब स्थानीय निकाय भन्दा पनि तहकै निर्वाचन गर्ने कि भन्नेतर्फ हामी काम गरिरहेका छौँ र त्यो कानुन छिटै नै व्यवस्थापिका संसदमा जान्छ। अरू प्रदेशको निर्वाचन र प्रतिनिधि सभा र राष्ट्रिय सभाको निर्वाचनको प्रसङ्गमा पनि हामीले यसभन्दा अगाडि राजनीतिक दलहरूका बीचमा पटक पटक जुन प्रकारका सहमति भएका थिए ती सहमतिलाई ध्यानमा राखेर हामीले त्यो कार्यतालिका अगाडि ल्याएका हौँ। अब त्यो कुराहरूमा जहाँसम्म राजनीतिक दलहरूको बीचमा सहमति नगरेरै चुनाव हुन्छ त भन्ने जुन प्रश्न छ, हामी त लोकतन्त्रमा विश्वास गर्ने दल हौँ, सरकार हो नि। हामी प्रमुख राजनीतिक दल लगायत जो लोकतन्त्रमा विश्वास गर्छन्, शान्तिपूर्ण प्रतिस्पर्धामा विश्वास गर्छन्, ती सबै राजनीतिक दलहरूलाई हामी त्यो निर्वाचनको प्रक्रियामा अगाडि बढ्नुपर्छ भनेर सल्लाहमा ल्याउन चाहन्छौँ। तदनुकूल राजनीतिक दलहरूको बीचमा कुराकानी भइरहेको छ र हामी त्यो हाम्रो प्रयत्नलाई अझ तीव्र रूपमा अगाडि बढाउँछौँ। दोस्रो कुरा जुन उहाँले भूकम्प पीडित जनताको लागि आवासहरू निर्माणको प्रसङ्ग ल्याउनु भयो, नेपाल सरकारको तर्फबाट विशेष गरी भूकम्प प्राधिकरणको तर्फ, भूकम्पबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माण प्राधिकरणको तर्फबाट आवश्यक पर्ने कानुन प्रक्रिया कार्यतालिका सबै बनाएर रकम वितरणमा गएको यहाँहरूलाई थाहा छँदैछ। तर व्यक्तिले रकम प्राप्त गरिसकेपछि पनि आफ्ना निजी निवासहरू र हामीले जुन सार्वजनिक रूपमा धेरै ठाउँमा हामीले ती भवनहरूको निर्माणको काम सुरु गरिसकेका छौँ, त्यसमा कतिपय हाम्रा धार्मिक सांस्कृतिक स्थलहरू छन्, कतिपय सार्वजनिक भवनहरू छन्, तिनीहरूको निर्माण कार्य आरम्भ भइसक्यो। तर यो बर्खाको लागि कतिपय ठाउँमा मानिसहरू फेरि वर्षाबाट धेरै पीडित नहुन्, अप्ठ्यारो नपरोस्, त्यो अप्ठ्यारो परेका जनताले सामूहिक आवासमा भए पनि सुरक्षित भएर बस्न पाउन् भन्ने उद्देश्यबाट हामीले त्यो सामूहिक भवन निर्माणको कामलाई अत्यन्त तीव्र रूपमा अगाडि बढाएका छौँ र त्यो कामलाई हामीले ठेक्कापट्टाबाट प्राधिकरणको प्रक्रियाबाट कति बनाउन सकिन्छ त्यो पनि बनाउने, तर त्यो एकदमै छिटो बनाउनु पर्ने भएको हुनाले नेपाली सेनालाई समेत हामीले यो काममा जिम्मेवारी दिएर खटाएर नेपाली सेनाले समेत यसमा महत्त्वपूर्ण भूमिका खेलेको छ र हामीले त्यो कामलाई अगाडि बढाएका छौँ। अब अन्तिम जुन कुरा उहाँले प्रसङ्गको कुरा गर्नुभएको छ, मधेसी मोर्चासँगको जुन कुरा गर्नुभएको छ, मधेसी मोर्चासँगको प्रसङ्गमा हामी कसरी अगाडि जान्छौँ त, मधेसी मोर्चासँग वार्ताको कुरा सहमतिको प्रसङ्गमा हामी कसरी अगाडि जान्छौँ भन्ने जुन कुरा छ, यस सन्दर्भमा प्रधानमन्त्री स्वयंबाट म यहाँहरूलाई पुनः त्यो कुरालाई स्पष्ट पार्नको लागि पार्न पनि चाहन्छु र फेरि पत्रकार मित्रहरूले यसलाई नेपाली जनतालाई सुसूचित गर्नको लागि विशेष महत्त्व दिनुहुन्छ भन्ने मलाई विश्वास छ। हामीले पटक पटक उहाँहरूलाई पत्राचार गऱ्यौँ, चिठी लेख्यौँ र तपाईँहरू आउनुहोस्, बसौँ, के के विषयमा हामीले कुन रूपमा अगाडि जानु पर्यो तदनुकूल हामी कुराकानी गरौँ, हामीले भनेकै छौँ। जहाँसम्म उहाँहरूका शर्तको कुराहरू छन्, घाइतेहरूको उपचारको लागि नेपाल सरकारले यसभन्दा अगाडि नै रकम निकासा गरिसकेको छ र हामीले यदि कुनै व्यक्ति हामीले रकम निकासा गरेबाट उपचार गर्न वञ्चित रहेको छ वा उपचारको लागि पर्याप्त मात्रामा त्यो रकम पुगेको छैन भने तपाईँहरूले त्यो नामहरू हामीलाई दिनुहोस्, हामीले भनेकै छौँ। 31 लाख निकासा हुनुभन्दा अगाडि पनि हामीले कतिपय व्यक्तिहरूको उपचारको प्रबन्ध गरेका छौँ र त्यो काम गर्छौँ, हामीले भनेकै छौँ। अब दोस्रो कुरा, उहाँहरूले गिरफ्तार भएकाहरूको रिहाईको कुराको जुन कुरा ल्याउनु भएको छ, हामीले त्यो आन्दोलनमा लागेको कारणले गर्दा, शान्तिपूर्ण रूपमा गतिविधि गरेको कारणले गर्दा यदि कुनै व्यक्तिले कहीँ गिरफ्तार हुनु परेको छ, कुनै मुद्दा खेप्नु परेको अवस्था छ भने त्यो सूची अगाडि ल्याउनुहोस्, हामी त्यसमा निर्णय गर्न तयार छौँ, हामीले भनेकै छौँ। तर सँगसँगै के कुराको प्रसङ्गमा पनि छलफल भएको थियो भने कुनै व्यक्ति आन्दोलनको नाममा गम्भीर प्रकृतिको अपराधमा संलग्न रहेछ भने के गर्ने भन्ने बारेमा छलफल निश्चय भएको छ। तर त्यस सम्बन्धमा पनि कुन मुद्दामा कुन व्यक्ति कुन किसिमले अल्झेको छ त्यो पनि हेरौँ भनेर हामीले भनेकै छौँ। अब त्यसमा मृतकहरूको सम्बन्धमा उहाँहरूले अगाडि राखेका कुरा लगायतका कतिपय कुरा छन्, ती सबै कुरा त टेबलमा बसेपछि औचित्यको आधारमा हामीले छलफलबाट टुङ्गो लगाउने हो।
अहिले तत्काल शहीद घोषणा गर्न सकिन्छ कि सकिँदैन?
अब हामीले शहीद कस्तालाई मान्ने के गर्ने भन्ने बारेमा म गृह मन्त्रालयमा छँदाखेरि मोहननाथ प्रसिद्धिको संयोजकत्वमा एउटा कार्यदल बनेको थियो। त्यो कार्यदलले शहीद भनेका त हामी नेपालीहरूका एउटा आदर्श हो, जसको हामी सबैले सम्मान गर्नुपर्छ। त्यो आदर्श व्यक्ति कसलाई मान्ने त, कुन कुन सन्दर्भको व्यक्तिलाई मान्ने भन्ने प्रसङ्ग पनि हाम्रो देशमा छलफलमा आएको छ। त्यो कार्यदलको प्रतिवेदन स्वयं नेपाल सरकार समक्ष उति बेला नै प्रस्तुत भइसकेको छ। तैपनि उहाँहरूले जुन जुन व्यक्तिको बारेमा कुरा उठाउनु भएको छ, यी कुराहरू त बसेर छलफल गरेर समझदारीका साथ हामीले कुराकानी गर्न सक्छौँ। जब हामी यो देशलाई संविधान कार्यान्वयन गरेर सामान्य अवस्थातिर लैजान चाहन्छौँ भने त्यो सन्दर्भमा आउने कतिपय कुराहरूमा हामी धेरै लचिलो छौँ, खुला छौँ, बसौँ, कुरा गरौँ, हामीले भनेकै छौँ। अब जहाँसम्म हाम्रो सरकारका उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीको संयोजकत्वमा बनेको कमिटीसँग वार्ता गर्ने कि नगर्ने भन्ने कुरा छ, म स्मरण गराउन चाहन्छु, त्यो वार्ता कमिटी छँदा छँदै पनि नेपाल सरकारको तर्फबाट र मेरो पार्टी स्वयंले सहमति जनाएको कार्यदलको संयोजनकारी भूमिका त मै खेलिराखेको थिएँ।
वार्ता नगर्ने।
मैले त्यति बेला थुप्रै वार्ताहरू गरेको छु मेरै संयोजकत्वमा र एकचोटि त हामी यस्तो बिन्दुमा पुगेका थियौँ कि अब हाम्रो सहमति लगभग हुन लाग्यो भन्ने बिन्दुमा हामी पुगेका थियौँ। तर पछि गएर फेरि त्यो सहमतिलाई हामीले अन्तिम बिन्दुमा पुर्याउन सकेनौँ।
तर त्यतिखेरको टिआर तपाईँको
त्यस कारणले गर्दा त्यो व्यक्ति को हुँदाखेरि को नहुँदाखेरि वार्ता समस्यामा पर्ने भन्ने कुरा हुँदैन। एक त वार्ता गर्दाखेरि हामीले कुनै व्यक्तिलाई खटायौँ भने ती खटिएका व्यक्तिले जिम्मेवारीपूर्वक काम गर्नुपर्छ। दोस्रो कुरा, अब त्यसमा कुनै व्यक्तिको सम्बन्धमा उहाँहरूका केही भनाइहरू छन् भने पनि मैले सम्झाइहालेँ। त्यति बेला पनि हाम्रो उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री त वार्ता कमिटीको प्रमुख त छँदै हुनुहुन्थ्यो सरकारको, तर मैले कार्यदलको संयोजकको हैसियतले त उहाँहरूसँग कैयौँ चरणमा वार्ता गरेको थिएँ नि त, त्यो कुराले त रोकिँदैन नि। त्यसकारण त्यो कुनै समस्या होइन। त्यसकारण म यहीँबाट फेरि पनि अहिले तमलोपाको अधिवेशन सम्पन्न भइसकेको हुने चरणमा छ। म उहाँहरूलाई के आह्वान गर्न चाहन्छु भने हामी लोकतन्त्रमा शान्तिपूर्ण प्रतिस्पर्धामा विश्वास गर्ने राजनीतिक दलहरू सबैले, जनताप्रति विश्वास गर्ने दलहरू सबैले यो देशको स्वाधीनता, स्वतन्त्रता, सार्वभौमसत्ता, सामाजिक सद्भाव, प्रगति, उन्नति, समृद्धि चाहने सबैले कहीँ समस्या छन् भने बसेर छलफल गरेर हामी त्यसलाई टुङ्ग्याउन सक्छौँ। छलफलबाट टुङ्ग्याउन नसकिने कुनै कुरा छैन। जहाँसम्म संविधानको कुरा छ, कुन देशको संविधान संशोधन नगरेर चिरकालसम्म अकण्टक बसेको छ र हामी त यति लचिलो भयो कि 4 महिनाभित्रमै हामीले संविधानका दुईटा प्रावधानहरूको संशोधन गर्यौँ। त्यसकारण त्यो कुनै समस्या नै होइन। मुख्य कुरा देश र जनताप्रतिको प्रतिबद्धता, इमान्दारी र देशभक्ति।